कोनिचिवा मिनासान, welcome to Japanese भाषा। आज हामी एसमी नानो निहोङ्गो इन्टरमिडिएटको N3 को लेसन 4 मा छौँ है त। ओके, हाजिमेमास्यो। केन्सा सुरु इक्जामाइन गर्नु, परीक्षण गर्नु। आसु भोलि। नौयोकु क्षमता। बाजा बजार। मासुकु मास्क। सुचुकेसु सुटकेस। मेगा सामेरु त्यो वेकअप हुनु हैन, बिउजनु, होसमा आउनु। यो तिम्रो कुराले त मेरो आँखा खुल्यो भन्ने बेलामा पनि मेगा सामेरु प्रयोग गर्न सकिन्छ। च्यौरे मर्निङ मिटिङ। कौखा भनेको स्कुल सङ। केहीको आधार भाषा। खानसौबुन रिभ्यू गर्नु, कुनै फिल्म हेरेर यो फिल्म कस्तो छ भने त्यो रिभ्यू दिनु, त्यसलाई चाहिँ खानसौबुन भनेर भनिन्छ है त। उन्दौज्यो भनेको चाहिँ खेल मैदान। इताजुरा भनेको प्राङ्क। उच्चुकुसी भनेको ब्युटिफुल। सेइकी शताब्दी। हेइवा शान्ति। हितोबितो मान्छेहरू। नेगाउ भनेको चाहना, आशा। बुन सेन्टेन्स अथवा वाक्य। खाकी खाएरू भनेको पुनर्लेख गर्नु। आवासहरू कम्बाइन गर्नु, मिलाउनु, जोड्नु भनिन्छ। मोतो मोतो ओरिजिनली। वाखा मोनो यङ पर्सन युवाहरू। अनि यो खान्जी मिजुमीको खान्जी हो है त। कुनै पनि लेखको पछाडि यो आयो, मिजुमीको खान्जी आयो भने यसलाई चाहिँ को भनेर पढिन्छ, जसलाई ताल अथवा लेक भनिन्छ। जस्तै राराको, फेवाको भन्न सकिन्छ। ओके, फुखाई, फुखाई भनेको गहिरो, डिप। सामाजामा विभिन्न। अनि यो चाहिँ कुरुसी, कुरुसीको खान्जी सेइ खाचुगा कुरुसी भनेको चाहिँ जीवनयापन चाहिँ एकदम गाह्रो छ, कष्टप्रद छ भन्न खोजेको। सेइ खाकु, सेइ खाकु भनेको क्यारेक्टर, स्वभाव। निन्की मोनो या स्याको खान्जी छ नि, यो व्यक्तिको खान्जी छ, यहाँनिर देख्न सक्नुहुन्छ। त्यही भएर यो भनेको चाहिँ पपुलर पर्सन, लोकप्रिय पर्सन भनेर चिन्न सकिन्छ। ओकु भनेको धेरै। फुआन भनेको चिन्तित, वरिड हुनु हैन, अनसेफ पनि भनेर भनिन्छ। फुआन भनेको अनसेफ पनि हो, प्लस यसलाई एउटा वरिड, चिन्तित भनेर पनि प्रयोग गर्न सकिन्छ। देरु, सेहिनगा देरु, सेहिन भनेको केही प्रोडक्टहरू भयो, सो प्रोडक्ट निस्कनु भनिन्छ नि। टेस्लाले नयाँ प्रोडक्ट लन्च गर्यो, आइफोन 17 प्रो म्याक्स लन्च भयो, त्यस्तो बेलाहरूमा सेहिनगा देरु त्यसरी बुझ्न सकिन्छ। यो खामिनारी, खामिनारी भनेको चट्याङ। उची भनेको यो अस, हामी भन्न खोजेको है त। उची भनेको तपाईँको खान्जीमा पनि डिपेन्ड गर्ने भयो, त्यो खान्जीको हेऱ्यो भने घर त्यसरी बुझिन्छ भने हामीले यसलाई उची मात्रै हामी पनि भन्न सकिन्छ। जान्नेन, जान्नेन नाकियोसी भयो। जान्नेन भनेको दुःख पर्द, अफसोसजनक हैन, कुनै डिसपोइन्टिङ भयो अथवा रिग्रेटेबल हुने बेलामा जान्नेनको प्रयोग गरिन्छ, यो हामीले पढेकै छौँ। मितो मेरु एक्सेप्ट गर्नु अथवा स्वीकृत गर्नु। गेन्जिचु फ्याक्ट अथवा रियालिटी। आइसुरु भनेको माया गर्नु। मियाको भनेको क्यापिटल सिटी। देनगोन म्यासेज। रुसुबान देनवा भोइसमेल। मेसेजी म्यासेज। देनगोन ओ उकेरु भनेको भोइसमेल चाहिँ प्राप्त गर्नु। देनगोन ओ इरेरु भोइसमेल छोड्नु। सासी आगे फोन गर्नु। सोनो यौनी त्यस्तै गरी। देनवानी देरु फोन एन्सर गर्नु, उठाउनु। क्यु भनेको अर्जेन्ट, इसोगासीको खान्जी छ, सो क्यु भनेको अर्जेन्ट। सिगोतोगा हाइरु काम आउनु। तपाईँले केही प्लान गरिसक्नु भएको छ तर यो काम आइहाल्यो यार, यो नसकिकन कतै जानै मिलेन भन्ने बेलाहरूमा चाहिँ सिगोतोगा हाइरु नोदे देखाके नाइ, त्यस्तो बेलामा प्रयोग गर्न सकिन्छ। तोरी खेसु भनेको रद्द गर्नु, क्यान्सल गर्नु। क्याकुच्यु पाहुनासँग अथवा कस्टमरसँग बिजी छु भन्ने बेलामा क्याकुच्यु प्रयोग गरिन्छ। स्योकुपान भनेको ब्रेड। उरी किरे सोल्ड आउट हुनु, सकिनु। बागेन सेरु भनेको त्यो बार्गेन सेल भनिन्छ, छुट बिक्री डिस्काउन्टहरूमा सेलहरू लाग्छ, त्यसलाई बागेन सेरु भनिन्छ। अन्नाइज्यो, अन्नाइज्यो भनेको निमन्त्रणा पत्र, रिटर्न इन्भिटेसन। ज्यो पत्र अथवा कुनै कार्डहरूलाई सिम्बल गर्नु पर्यो भने चाहिँ यो खान्जीले गरिन्छ, जसलाई ज्यो भनेर प्रोनाउन्स गरिन्छ। स्यौताई भनेको चाहिँ इन्भिटेसन। Then वागा कोय भनेको चाहिँ त्यो फोनमा चाहिँ आवाज सुनिन कठिन हुनु भन्न खोजेको। किराई अथवा किराउ पनि भनिन्छ, मतलब हो मन नपर्नु, डिसलाइक। जिदाई समय, पिरियड, बुढे हाम्रो पालामा भन्छौँ नि हैन, हाम्रो पालामा पृथ्वीनारायण शाहको त्यो वंशको पालामा, त्यस्तो बेलामा जिदाई प्रयोग गरिन्छ। जुन्नी भनेको चाहिँ क्रम अनुसार, सिक्वेन्स वाइज। सिचुरेई भनेको चाहिँ रुड, असभ्य। सुसुमेरु भनेको सल्लाह दिनु, सुझाव गर्नु भनेर भनिन्छ, रेकमेन्ड गर्नु। हाराओ तातेरु रिस उठ्नु। आजिवाउ स्वाद अनुभव गर्नु, टेस्ट लिनु भनिन्छ नि आजिवाउ। चुनागु भनेको कनेक्ट गर्नु, जस्तै फोन कनेक्ट गरिन्छ एकअर्कामा, अब हामी म्यासेन्जरमा कनेक्ट गरौँला भन्ने बेलामा चुनागुहरू प्रयोग गर्न सकिन्छ। एपिसोडो भनेको चाहिँ एपिसोड, अब हामीले ड्रामाहरू हेर्ने मान्छेले थाहा होला एपिसोड भनेको अब फर्स्ट एपिसोड सेकेन्ड एपिसोड भनेर भन्थ्यो भने घटनाहरू, प्रसङ्गहरू। दाई किराई भनेको एकदमै हेटफुल, दाई भनेको हामीलाई थाहा छ एकदमै मोस्ट, अनि सुकी किराई भनेको मन पर्नु मन नपर्नु। सिचुकोई भनेको बारम्बार गर्ने र नसकिने। जेन इन भनेको सबैजना, सबै जनता, सबै नागरिक भनिन्छ नि, एभ्री वान। सुजिचु, सुजिचु भनेको चाहिँ केही दिन। सिनसेकी आफन्त। सेचुजोकु सुरु सम्बन्ध स्थापित गर्नु भनेर भनिन्छ। मौसीदेरू तपाईँ मेरोसँग काम गर्नुहुन्छ भन्ने जस्तो सेन्सहरूमा चाहिँ यो अफर अथवा यो प्रपोजल, डिल प्रपोजहरू गरिन्छ, त्यतिखेर मौसीदेरूको प्रयोग गरिन्छ। केक्योकु अन्तमा। साक्सोकु तुरुन्तै छिट्टै। सोबा भनेको बिसाइड छेउ। तोरीचुकेरू भनेको इन्स्टल गर्नु। स्युसेकिस्या सहभागी अथवा उपस्थित भएका व्यक्तिहरू। र्योकिन चार्ज। आइसाचु र ह्योगेनहरूलाई हेरौँ है। इचुमो ओ सेवानी नात्ते ओरिमास सधैँ सहयोगको लागि चाहिँ एकदम धन्यवाद अथवा तपाईँको सहयोगको लागि आभारी छु भनेर भन्न खोजेको। आइनिकु अनफर्चुनेटली दुर्भाग्यवश, दुर्भाग्यवश यो भइहाल्यो भन्छ नि हामीले, अनफर्चुनेटली तपाईँको बर्थडे पार्टीमा आउँछु भनिरहेको थिएँ तर अनफर्चुनेटली यो काम आइहाल्यो, त्यतिखेर आइनिकुहरू प्रयोग गरिन्छ। ओके, ओसोरे इरिमास गा क्षमा चाहन्छु तर भन्ने खालको बेलामा चाहिँ प्रयोग गरिन्छ। यो चाहिँ के हो त भन्दा कुनै कुरा चाहिँ एकदम आदरपूर्वक अनुरोध गर्ने बेलामा प्रयोग हुने वाक्य हो। ओके मिनासान, चुगिनो भिडियो दे आइमास्यो। गम्बाते कुदासाई।